के भन्नुहुन्छ, रामगीताको महात्म्य बताउनुहुन्छ। रामगीता पाठ गर्छन् कि नारदले भनेर, नारदजी तर्छन् कि भन्ने भावनाले। त्यही भएर हामी पनि सकि नसकी के गरेका छौँ, गुनगुनाउने पनि कोसिस गरेका छौँ। मैले हजुरहरूलाई बिन्ती गरेको थिएँ, सबैले गुनगुनाऊँ, नसके पनि सके पनि हो। त्यस्तै प्रकारले ब्रह्माजीले भन्नुहुन्छ नारदजीलाई, धेरै त यसको विषयमा मैले बोल्न सक्दिनँ, किनकि पार्वतीलाई पनि त्यति बोल्ने अधिकार यसमा छैन। शङ्करजीले सम्पूर्ण जान्नुहुन्छ तर बोल्न सक्नु हुँदैन। तर पनि थोरै जानेको छ मैले, मसित थोरै छ रामगीताको बारेमा जानकारी, तर पनि रामगीता तिमीले श्रवण गर, शृणु मतलब सुन तिमीले बसेर भनेर ब्रह्माजीले नारदजीलाई रामगीता श्रवण गराउनु भएको छ। उहाँले भन्नुभएको छ, नारद तिमी संसारका कण कणमा घुमेका छौ जसरी, त्यस्तै प्रकारले म पनि एकचोटि घुमेको थिएँ। तिमी हरिभजन गर्नको लागि घुम्दछौ हैन? आउँछ नि भागवतमै प्रसङ्ग, कहाँ गएँ, यहाँ के देखेँ, यहाँ के देखेँ, यहाँ के देखेँ। वृन्दावनमा गएको दुईटा छोरा बुढाहरू रोएका रहेछन्, एउटा तरुणी। नारदजी खुब घुम्नुहुन्छ कि। ब्रह्माजीले पनि तिमी त हरिभजन गर्नको लागि घुम्दछौ, तर मलाई एउटा कामको लागि म घुमेको थिएँ, रामगीताद्वारा नष्ट नहुने पापको खोजीको लागि घुमेको थिएँ, पाइनँ मैले कहीँ पनि। यस्तो पाप होस् जसलाई रामगीता पाठ गर्दाखेरि नष्ट नहोस्। हो, त्यही भएको हुनाले तिमी पनि यत्रतत्र घुम्दछौ, तिम्रो लागि रामगीता अत्यन्त उपकारी छ भनेर उपदेश दिँदै जानुभएको थियो। नाना प्रकारको उपदेश दिनुभएको थियो। अनधिकारी छ भने, यहाँ त यस्तो चिन्तन गरेका थियौँ हामीले, अनधिकारीको कानमा पनि रामगीता परिदियो भने पनि त्यसको कल्याण हुँदो रहेछ। दृष्टान्त दिएका थियौँ परशुरामको, होइन र? के को इच्छाले गएका थिए? रामगीता सुन्ने इच्छाले त गएका थिएनन्। हो, तपाईँ यदि गुरुमा दोष देख्ने इच्छाले आउनुभएको छ भने आउनुहोस् कि, रामगीता तपाईँको कानमा पर्यो भने पवित्र हुनुहुन्छ तपाईँ। अरू अरू मकसदले आउँछन् नि, कोही के गर्नको लागि आउँछन्, कोही कसै केहीको लागि आएका हुन्छन्, सबै त यहाँ सुन्नको लागि आउँदैनन्, के आउँछन् र? भागवतमा प्रसङ्ग आउँछ नि, हामी सबैले सुनेका विमान एउटा मात्रै किन आयो? हो, प्रसङ्ग आएको थियो भागवतमा महात्म्यमा, होइन? श्रोता र वयम सबैजनाले हामीले प्रेमपूर्वक सुनेका हौँ, तपाईँले धुन्धुकारीलाई लिनलाई विमान आउनुभएको छ, हामीलाई लिन किन आउनु भएन भनेर विष्णुदूतहरूलाई अरू सभ्य समाजले के गरे, ख्यार्दी बारे। अर्दाखेरि विष्णुदूतले भन्नुभयो, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित, श्रवणं तु कृतं सर्वै न तथा मननं कृतं। सुन्न जुन धुन्धुकारीले सुनेको त्यस्तै सुनेका अरूले पनि, तर धुन्धुकारीले घरमा गएर चिन्तन गर्यो, मनन गर्यो, तिमीहरूले गरेनौ, त्यही भएको हुनाले तिम्रो लागि विमान आएको छैन भनेर चाहिँ विष्णुदूतहरूले उपदेश दिएका थिए कि। विमान भनेको बुझ्नुहुन्छ कि हुँदैन होला? मान भनेको घमण्ड, विगत मान यस्मात् स विमान हो कि। विमान भनेर कोही जहाज चाहिँ आएर बस्ने होइन। हो, विमान भनेको के हो? हो, बी भनेको वैराग्य भन्छन् नि, विराग भन्छन्, मतलब राग जहाँबाट गयो त्यसलाई विराग भन्दछन्। त्यस्तै प्रकारले विमान, मान मतलब अभिमान जहाँबाट गयो, म रहेनछु, यो त को रहेछ, म त साक्षात् नारायण पो रहेछु भन्ने बुझे कसले? परशुरामले। विमान उनको हृदयमा उत्रियो। हो, किन मैले कार्तवीर्यलाई अब दण्ड दिने भन्ने बुझेपछि यति पनि चिन्तन गरेका थियौँ। गर्दै गर्दै नाना प्रकारका चिन्तन गर्दै हिजो के चिन्तन गरेका थियौँ हामीले? हिजो के गरेका थियौँ भने नदिने ठाउँमा दान दिइयो भने, नलिने व्यक्तिको दान लिइयो भने, नखाने भोजन खुवाइयो भने, नखाने भोजन खाइयो भने, होइन, अनि नबोल्नुपर्ने वचन बोलियो भने, नसुन्नुपर्ने वचन सुनियो भने महापाप हुन्छ। त्यो पापलाई रामगीताले सहजै नष्ट गर्दछ। हिजो सुनेको यही हो, चिन्तन खुबै गरेका थियौँ हामीले। नदिनुपर्ने ठाउँमा दान दिनुभयो भने पहिलो दोष। त्यही भएर दान दिँदाखेरि ब्राह्मणले खुब चिन्तन गर्नुहोस् कस्तो खालेमा हुन्छ। अनि नलिने व्यक्तिको दान लिइदिनु भयो भने, सन्तहरू छन् त्यसको लिँदै लिँदैनन् कि, त्यसको लिनु हुँदैन भनेर बरु भोकै मर्छु त्यसको लिन्न भनेर बसेका हुन्छन्। शास्त्रले निषेध गरेको छ यिनी व्यक्तिको नलिनु भनेर। नलिने ठाउँको लियो भने, अनि नखान पर्ने चिज खानुभयो भने, अनि नखान पर्ने चिज खुवाउनु भयो भने, अनि अर्को न बोल्नुपर्ने चिज तपाईँको मुखबाट बोलियो भने, अनि नसुन्नुपर्ने चिज तपाईँले सुन्नुभयो भने रामगीताले के गर्दछ? सहजै त्यसको नष्ट गर्दछ। यो हिजो चिन्तन गरेका थियौँ। त्यस्तै प्रकारले अगाडि भनिन्छ, शालग्राम शिलाग्रेज तुलस्य स्वत्थ सन्निधौ यतीनां पुरतस्तद्वत् रामगीता पठेत्तुय। हे नारद, ब्रह्माजी भन्दै हुनुहुन्छ, रामगीता यद्यपि जहाँ पढे पनि हुन्छ, जहाँ बसेर पढे पनि हुन्छ, तर पनि एउटा भूमिको प्रभाव हुन्छ कि कुन ठाउँमा बसेर रामगीता पाठ गर्ने, कहाँ बस्दाखेरि धेरै फल मिल्दछ भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ शालिग्रामको अगाडि बसेर रामगीता पाठ गर। कहाँ बसेर? शालिग्रामको अगाडि हो, अथवा तुलसीको अगाडि बसेर, अथवा अश्वत्थ वृक्ष पिपलको वृक्षको अगाडि बसेर पाठ गर्यो भने के हुन्छ? धेरै फल मिल्दछ। रामगीताले अरू ठाउँमा फल दिँदैन भन्न खोजेको होइन, फल त सबै ठाउँमा दिन्छ, तर यसरी बुझौँ भने अलिक गाह्रो हुन्छ हामीलाई। यो जप गर्नुपर्छ नि, जप गर्दाखेरि तपाईँले घरमा बसेर जप गर्नुभयो भने 100मा भन्नुहोस् न 108 जप गर्नु भने 108को फल पाउनुभयो तपाईँले। यदि तपाईँ गोठमा गएर सन्ध्या गर्नुभयो भने जप्नुभयो 100 मिल्यो 1000को फल अरे, 10 गुणा अरे। कहाँ जप्नुभयो भने गोठमा गएर हो। अनि नदीको किनारमा गएर आधा नदीमा बसेर अथवा नाभिसम्म नदीको जलमा बसेर तपाईँले जप गर्नु भने 100 गुणा अरे, 100 जप गर्नुभयो भने 10,000 जप गरेको फल मिल्यो। अनि त्यसपछि अनन्ता शिव सन्निधो, शिवजीको मन्दिरको नजदिक बसेर अथवा शिवलिङ्गको नजदिक बसेर तपाईँले जप गर्नुभएको छ भने त्यसलाई कति जति जिरो पछाडि लगाउनु मन लाग्छ त्यति नै लगाउनुहोस्। अनन्ता भनेको जिरोको कुनै मर्यादै छैन क्या, जिरोको नि एउटा मर्यादा बनाएर राख्नुभएको छ नि, यहाँभन्दा धेरै सङ्ख्या हुँदैन, जिरो लगाउन पाइन्न भनेर पढाउनुहुन्छ तपाईँले, कि पढाउनुहुन्न? जिरो लगाउने कोही मर्यादा छ कि छैन? जति पनि लगाए हुन्छ,
19।
19वटा, कसैले 20वटा होलान्, हो केही भन्लान्, तर शास्त्र भन्दछ शिवजीको सन्निधिमा बसेर तिमीले जप गरेका छौ भने 19वटा मर्यादा राख्दैन यसले। यसले के भन्छ? जति लगाउन चाहन्छ त्यति लगायो हो। घरमा गर्नु भने कति पुण्य मिल्दो रहेछ? जति गर्नुभएको छ त्यति मिल्दछ। अनि गोठमा गएर गर्नुभएको छ भने 10 गुणा, नदीको तीरमा आधा नदीमा बसेर गर्नुभएको छ भने 100 गुणा हो, नदीको तीरमा बस्नुभएको छ भने। अनि शिवजीको सान्निध्यमा बसेर भजन गर्नुभएको छ भने जति चाहनुहुन्छ त्यति लिन सक्नुहुन्छ। त्यही भएको हुनाले यो ठाउँको प्रभाव हो क्या। गायत्री मन्त्र उही हो, जप गर्नेवाला व्यक्ति उही हो, तर पनि एउटा स्थानको प्रभाव हुन्छ नि। राम के लक्ष्मणलाई एक दिन लाग्यो कि अरे मलाई त वनवासको आज्ञा भएकै होइन, म फाल्तुमा दुःख पाएको छु। कसलाई लाग्यो? त्यस्रो लडेर हिँडेका लक्ष्मण घरमा तपाईँलाई याद छ होला, घरमा जान मना गरेका थिए। रामजीले खुबै सम्झाउनु भएको थियो, वृद्ध बुवा आमाको तिमीले बसेर सेवा गर, किनकि दाजुभाइ दुइटै कहाँ गए, अर्का दुइटै कहाँ गएका छन्? मामाको घर गएका छन्। यो बेला तिमीले छोडेर हिँड्यौ भने लक्ष्मण राम्रो हुने छैन, मेरो आज्ञाको पालन गर, तिमी बस भन्दाखेरि म सबै आज्ञा पालन गर्छु, तर यो आज्ञा पालन गर्दिनँ भनेका थिए। मेरो लागि आमा पनि तपाईँ हो, मेरो लागि बुवा पनि तपाईँ हो भनेर लक्ष्मणले के भनेका थिए? घोषणा गरेका लक्ष्मण हो। जङ्गलमा हिँड्दा हिँड्दै कयौँ वर्ष बितेपछि एक दिन के लाग्यो उनको मनमा बसेर, ओहो मलाई त बेकारको दुःख पाएछु मैले, रामलाई हो नि यो आज्ञा भएको त, यो सजाय भोग्न पर्ने कसले हो? रामले हो। मैले फाल्तुमा दुःख पाएछु, मैले त राज्यमा बसेर यो बेला शासन गर्नुपर्ने थियो, नवविवाहित पत्नीसित बस्नुपर्ने थियो भन्ने भावना लक्ष्मणको हृदयमा आयो। आएपछि हिँड्दै जानुभएको थियो, अलि उता गएपछि लक्ष्मण बसेर रुन थाले। ओहो मेरो बुवा जस्तो दाजुमा मैले यस्ता नराम्रो विचारहरू मेरो आयो भनेर रुन थालेका थिए। रामजीले सोध्नुभयो किन रोएका छौ लक्ष्मण भन्दाखेरि उहाँले भन्नुभयो कुभाव मेरो हृदयमा आयो तपाईँप्रति, त्यही भएको हुनाले आज रुँदैछु भन्दाखेरि रामजीले भन्नुभयो कान्छा तिम्रो कमी होइन, त्यो भूमिको कमी हो। जुन भूमिमा तिमीले टेकेका थियौ नि अघि, जुन भूमिमा हामी हिँडिरहेका थियौँ नि, त्यहाँ राक्षसहरू बसेका थिए, नराम्रो काम गरेका थिए, इत्यादि गरेका थिए। त्यही भएको हुनाले त्यहाँ जाने बित्तिकै हृदयमा रहेको भाव के हुन्छ? बदलिन्छ। लक्ष्मणलाई लाग्यो हुँदै सक्दैन, यो त होइन होला, मेरो भाव नै बिग्रिएको, मनै बिग्रिएको, मेरो कुभाव आएको भन्दाखेरि रामजीले फेरि त्यो भूमिमा लानुभएको छ कि उनलाई विश्वास नभएर। लामो प्रसङ्ग छ, म प्रसङ्ग त्यतिकै लाउनु। फेरि लानुभएको त्यस्तै भावना आयो भनेपछि लक्ष्मणले भने हो भूमिको प्रभाव हुँदो रहेछ। के भने लक्ष्मणले? भूमिको प्रभाव हुँदो रहेछ। हो, तपाईँ यहाँ बस्दाखेरि जति साधु सन्तप्रति श्रद्धाको भावना उठेको छ नि, तपाईँ छोराछोरीले बोलाए भनेर एकचोटि जानुहोस् विदेश, साधुप्रति बेकारको के भन्छ नि गाउँतिर जाने अर्कै शब्द प्रयोग, लुठाहरूको प्रति, लुठालाई किन ढोङ्गी, यस्तो भावना आइहाल्छ कि गाउँतिर जानुभयो भने। हो, तपाईँले कल्पना गर्नुहोस् हृदयमा, यहाँ जति धर्मप्रति तपाईँलाई आस्था छ, ग्रन्थप्रति तपाईँलाई आस्था छ, साधु सन्तप्रति आस्था छ, त्यति आस्था तपाईँ पारी जानुभयो भने हुँदै हुँदैन, पारीबाट अझै पारी जहाज चढेर जानुभयो भने त कति पनि हुँदैन, वहीँ मस्त रहन थाल्दछ। त्यही भएको हुनाले सन्तहरू, जैनी सन्तहरू छन् नि, उनीहरू शरीर मतलब सहरको क्षेत्रमा जाँदै जाँदैनन्, मुम्बईमा कुनै कहिले पनि जाँदैनन्, प्राणै गए पनि हो, मुम्बईमा भन्दा अतिरिक्त डाक्टर छँदै छैन भने पनि उनीहरू मुम्बई जाँदै जाँदैन। किन जाँदैन भन्दा त्यो माया नगरी हो, त्यसमा जाने भने त भाव बिग्रिन्छ। के हुन्छ? भाव बिग्रिन्छ। आज जति भगवानमा श्रद्धा उत्पन्न भएको छ हृदयमा, त्यो नगरीमा टेके भने के हुन्छ? अरे के को भगवानको भजन गर्ने हो, फेरि के गर्नुपर्दछ? मोज गर्नुपर्दछ, मस्ती गर्नुपर्दछ, यस्तो भाव आउँछ। त्यही भएर शरीर के अरे सहरमा त जाँदै जाँदैनन् उनीहरू, गाउँ गाउँमा घुम्छन्, तत्त ठाउँमा घुम्छन्, तीर्थस्थलमा मात्रै बस्छन्, अन्यत्र जाँदै जाँदैनन्। भन्न खोजेको एउटा ठाउँको पनि प्रभाव हुन्छ। हो, कहाँ बसेर तपाईँले रामगीता पाठ गर्नुपर्ने रहेछ कि त शालिग्रामको अगाडि। रामगीतालाई त नि त जपको कुरा गरेका थियौँ हजुर। रामगीता चाहिँ शालिग्रामको अगाडि हो, अनि तुलसीको मठको अगाडि अथवा पिपलको बुट अगाडि हो। यति नाम पुरतस्तद्वद, यति नाम भनेको सन्त विद्वानको अगाडि बसेर पाठ गर्नुभयो भने ब्रह्माजी भन्नुहुन्छ कति फल मिल्छ नारद मलाई नसोध, किनकि मैले बताउनै सक्दिनँ, यति फल मिल्छ। कहाँ कहाँ ल हेर्नुहोस् है चिन्तन, शालिग्राम, तुलसी, पिपल अनि यति भनेको बुझ्नुभयो सन्तहरू जसले पद पदार्थको विवेचना गर्न सक्दछन्, तिनको सामने बसेर तपाईँले पाठ गर्नुभयो भने अशुद्ध भएको शुद्धाइदिन्छन्, तपाईँको हृदयमा त्यसको अर्थ झल्किन थाल्दछ अरे। जानेको व्यक्तिको नजिकै बसेर पाठ गर्न थाल्नुभयो भने त्यसको अर्थ मालुम पर्न थाल्दछ अरे।
त्यसै कि तपाईँले अर्थ नजान्दा पनि ओ यसको अर्थ यो हुनुपर्ने भनेर आफै प्रकाश हुन थाल्दछ। त्यही भएको हुनाले चार ठाउँमा बताइयो हामीले रामगीता पाठ गर्ने। कहाँ कहाँ हो? ल सबैले भनौँ, शालिग्राम शिलाग्रे च, शालिग्राम शिलाको अग्र मतलब अगाडि बसेर, शालिग्राम शिलाग्रे च तुलस्य अश्वत्थ सन्निधौ, तुलसी र अश्वत्थको सन्निधिमा बसेर, यतीनां पुरतस्तद्वद, यतीनां पुरतस्तद्वद रामगीता पठेत्तुय। जसले रामगीतालाई पाठ गर्दछ त्यसले के फल पाउँदछ यो ब्रह्माजी भठा पनि खुबी रहन्छ बताउनु। ब्रह्माजी भन्नुहुन्छ सतत फलम अवाप्नोति यद वाचोपि न गोचरम। त्यो फल त्यसले पाउँदछ जसलाई वाणीले प्रतिपादन गर्न सक्दैन। यस प्रकारले हामीले के गर्यौँ, रामगीताको एउटा महात्म्य चिन्तन गऱ्यौँ। अगाडि बढ्नु छ हामीलाई। हो, लगभग लगभग हिजो हामीले भूमिका खण्ड सक्ने तयारीमा छौँ क्या। अब रामगीता सुरु हुनेवाला छ, अब सुत्नेवाला विषय आइरहेका छ, खुब निद्रा लाग्छन् अबका विषय आएर। ततो जगत मङ्गल मङ्गलात्मना भनेको अलिअलि बुझियो होइन। अब त हामीले तत भनेको धेरै प्रकारका अर्थ गऱ्यौँ हामीले। लगभग 9 दिन 10 दिन भयो हामीले चिन्तन गर्न थालेको। 10 दिनमै ततको अर्थ 10वटा बनाइसकेका थियौँ हामीले। कहिले सीतालाई त्याग गरेपछि, कहिले के गरेपछि, कहिले के गरेपछि, कहिले के गरेपछि ठुलो चिन्तन गऱ्यौँ हामीले तत शब्दको। यसको संक्षेपमा भन्ने हो भने अधिकारी बनेपछि हो। अधिकारी कहिले बनिन्छ? अब सुरु हुने हो कि आदौ वर्णाश्रम वर्णिता क्रियाबाट हामी अधिकारीको निरूपण गर्नेवाला छौँ। तत भनेको अधिकारी बनेपछि, मायाको त्याग भइसकेपछि, ब्रह्मलाई जान्ने जिज्ञासा हृदयमा उत्पन्न भइसकेपछि, ब्रह्मलाई जान्ने जिज्ञासा त उत्पन्न भयो, तर कोही ठग सन्तको पासमा जानुभयो भने फेरि बर्बाद हुन्छ। रामायणमा प्रसङ्ग आउँछ नि, एउटा चित्र कुनै राजा थिए, चित्रभानु हो, चित्रभानु राजा थिए। उनी ठग सन्तको शरणमा जाँदाखेरि सबै नष्ट भयो। हेर्नुहोस्, सन्तलाई चिन्न गल्ती भयो भने नराम्रो परिणाम आउँछ। राम्रो सन्तलाई नराम्रो मान्नुभयो भने परीक्षितलाई हेर्नुहोस् के हालत भयो हो। अनि नराम्रो सन्तलाई राम्रो मान्नुभयो भने चित्रभानुलाई हेर्नुहोस्। रामायणले एउटा दृष्टान्त दिएको छ, नराम्रो सन्तलाई राम्रो मान्दा के फल पाइन्छ भन्ने कुरो होइन। सीतालाई घटना त त्यहाँबाट ब्राह्मणलाई गाईको मासुहरू केही खुवाउन लगाएका थिए कि, ठुलो लामो प्रसङ्ग
चित्रभानुलाई ठग त पहिलाको दुश्मनी हो।
त्यो त भयो। राम्रोसित तपाईँले सन्तलाई चिन्नु भएन भने, गलत सन्तलाई राम्रो मान्नुभयो भने डुबिन्छ भन्ने रामगीताले ज्ञान दिएको छ। यो त एउटा विचार गर्नुपर्ने चिज हो कि। भागवतले एउटा सन्देश दिएको छ, राम्रो सन्त बसेका थिए भजन गरेर, यो सन्त ओरिजिनल हो कि डुप्लिकेट हो परीक्षा लिनला भनेर सर्पको माला लगाइदिएका थिए। के परिणाम भयो? 7 दिनमा मृत्यु हो। भन्न खोजेको सन्तलाई चिन्दाखेरि गल्ती गर्नु हुँदैन। यद्यपि कसैलाई नि चिन्दाखेरि गल्ती गर्नुभयो भने त ठगिन नै हुन्छ, तर सन्तलाई चिन्दा गल्ती गर्नुभयो भने कुलसहित तपाईँले ठगिनुहुन्छ कि। एउटा सामान्य व्यक्तिसित ठगिनु भयो भने तपाईँ ठगिनु होला, अरू त राम्रो भइराख्दछन्, तर सन्तसित ठगिनु भयो भने चाहिँ समूलोच्छेद गराइदिन्छ, यस्तो यस्तो बाटोमा हिँडाइदिन्छ तपाईँलाई। पुरा लामा लामा प्रसङ्ग छन्, तपाईँले रामायण सुन्नुभएको होला, चित्रभानुको कथा पढ्नुभएको होला, यहाँ मञ्चमा भन्न लायक छैन नि। त्यस्ता त्यस्ता कर्म गराए चित्रभानु जस्ता एकदमै वैदिक मतलब धार्मिक व्यक्तिद्वारा।
तुलसीकृत रामायणमा त्यसको
हो, भन्न खोजेको ततो जगत मङ्गल मङ्गलात्मना, सन्तको खुबै परीक्षा लिनुहोस्। कसले वेदान्तको कुरा गर्दछ? हिजो पनि चिन्तन गर्ने कोसिस गरेका थियौँ हामीले। रामले स्वयं लक्ष्मणको उद्धार गर्दाखेरि पनि के खोल्नु पर्यो? हिजो श्रुति प्रपन्नम उपनिषद पल्टाउनु पर्यो भने सामान्य व्यक्तिले तपाईँलाई तार्न त्यसै सक्दैन, वेदको पुस्तक नपल्टाइकन, उपनिषद नगुनगुनाइकन। यति बुझ्नुभयो तपाईँले भने हो। कसले उपनिषदको कुरा गर्दछ, कसले बाहिरको कुरा गर्दछ, यति दिमाग उत्पन्न भयो, यति बुद्धि उत्पन्न भयो भने अनि बल्ल तपाईँले सन्तको परीक्षा लिन सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। ठुलो दाढी भएर सन्त हुँदैन कि, ठुलो भस्म लगाएर पनि सन्त हुँदैन, हो, ठुलो कमण्डलो बोकेर पनि सन्त हुँदैन। मुक्तिर्नास्ति जटाजुटे न भस्मनि न कन्थायाम तिलके वा कमण्डलौ न कासाय। हो, कासाय वस्त्र लगाउँदै सन्त हुँदैन, ठुलो तिलक लगाउँदै सन्त हुँदैन, ठुलो कमण्डलो बोक्दै ठुलो जटा बनाउँदै सन्त हुँदैन। त्यही भएर सन्त कहिले हुन्छ? आफ्नो कुरा नगर्ने, उपनिषदका कुरा गर्ने व्यक्तिलाई सन्त भन्दछ। हो, त्यही भएर ततो जगत मङ्गल मङ्गलात्मना वेधाय रामायण कीर्तिमुत्तमाम, यो सन्तको लक्षण हो कि सन्त हो भने त्यसले ज्ञान भइसकेपछि नै भजन गरेको हुन्छ। किनकि हामी चिन्तन गर्नेछौँ आजै, भगवान श्रीकृष्णले देखाउनु भएको छ चरित्र, लोक सङ्ग्रह गर्नको लागि भने पनि तिमीले कर्म गर्नुपर्दछ। हो, त्यही भएर सन्तले यो भाषा बुझेको हुन्छ अनि कर्ममा लागि परेको हुन्छ, वेदोक्त कर्म गराइराखेको हुन्छ, गराइराखेको हुन्छ। किनकि उसले बुझेको हुन्छ कि लोक सङ्ग्रह पनि जरुरी छ भनेर। त्यही भएर रामजी जस्तो व्यक्तिले पनि स्वकर्ममा एकदमै निष्ठापूर्वक लागि पर्नुभएको थियो। रामजी पनि कृष्णले भन्नुहुन्छ नि अब गीतामा हिजो पनि हो, मलाई हेर, नानवाप्तम अवाप्तव्यम वर्त एव च कर्मणि, मलाई नपाउनु पर्ने चिज केही पनि छैन, अप्राप्तव्य केही पनि छैन, सबै चिज पाएको छु, तर पनि रात दिन के गरेको छु, मैले कर्म गरेको छु, गरेको छु, कृष्णले भन्नुहुन्छ होइन गीतामा। त्यस्तै प्रकारले रामजी भन्नुहुन्छ विधाय रामायण कीर्तिमुत्तमम। रामजीले आफू भन्नुहुन्न, चरित्रद्वारा देखाउनुहुन्छ। कृष्ण भनेर सुनाउनुहुन्छ भने रामजीले गरेर देखाउनुहुन्छ। कृष्ण योगमा विश्वास गर्नुहुन्छ भने रामजी प्रयोगमा विश्वास गर्नुहुन्छ। तपाईँलाई काम गराउनु छ भने रामजीले भन्नु हुँदैन, आफूले गरेर देखाउनुहुन्छ। कृष्णजीले के गर्नुहुन्छ? उपदेश दिनुहुन्छ, कान्छा यो काम गर। यी दुईटामा यो अन्तर छ। रामजीले के गर्नुहुन्छ? धेरै भन्नु हुँदैन। त्यही भएर अरूले भन्दैन, महादेवले भन्नु पर्यो कि कस्तो हुनुहुन्थ्यो रामजी भन्दाखेरि जगतलाई पनि मङ्गल गर्ने खुबी भएको हुनुहुन्थ्यो, अनि अर्को शर्त आफ्ना कर्मलाई भलिभाँति निभाउनु भएको थियो। उत्तम उत्तम कीर्तिलाई उहाँले स्थापना गरेर रघुकुलको रघुत्तम बन्नुभएको थियो भनेर शिवजीले भन्नु पर्यो। किन रामजीले बोल्नु हुँदैन? त्यही भएर रामजीको कर्म के हो? गरेर देखाउने हो भन्ने होइन। त्यही भएर रामजीले धेरै उपदेश दिनुभएको छैन। रामगीतालाई छोडिदिनु भयो भने रामजीका उपदेश पाइँदैन। कृष्णजीका त यत्र तत्र उपदेशहरू पाइरहेका हुन्छ। रामजीले के गर्नुहुन्छ? प्रयोगमा विश्वास गर्नुहुन्छ। हो, विधाय रामायण कीर्तिमुत्तमाम, सन्तको परीक्षा गर्नुहोस् तपाईँले। चचार पूर्वा, यति गरेर मात्रै नबस्नु। रामजी कस्तो हुनुहुन्थ्यो? आफ्ना पूर्वजले गरेका कर्महरूलाई चिन्तन गर्नुहुन्थ्यो। खाली भएको बेला बुवाले तास खेल्नुहुन्थ्यो कि परमात्माको चिन्तन गर्नुहुन्थ्यो भनेर चिन्तन गर्नुभएछ रामजीले। अनि के पाउनुभयो? परमात्माको चिन्तन गरेको पाउनुभयो। अनि त्यही भएर आफू पनि चिन्तन गर्नलाई बस्नुभयो। रामजी भइसकेपछि पनि परमात्माको चिन्तन बनिरहेको छ। तपाईँ हाम्रो त हुनु नै पर्दछ, यो उपदेश हो कि यसबाट। त्यही बेलामा सौमित्रेण पृष्ठ उदार बुद्धिना, म र मेरो भन्नै भुलेका थिए।
लक्ष्मणले। म र मेरो भन्ने भुलेका थिए कि के भन्थे? हजुरको र हजुर र हजुरको भन्दा अर्को शब्द बोल्नै भुलेका, म र मेरो भन्ने भाषा भुलेका थिए। यसलाई भन्दछन् उदार बुद्धिना। जसले म र मेरो भन्दछ त्यसलाई उदार बुद्धि भन्दैन। उदार बुद्धि हुनलाई के गर्नु पर्यो? म र मेरो भन्न छोड्नु पर्यो। मेरो होइन, परमात्माको हो। म आफ्नो अभिमान छैन, मैले गरेको भन्ने छैन कि परमात्माले गरेको, मबाट परमात्माले गराएको। मेरो कीर्ति राख्नको लागि म भित्र बसेर परमात्माले गराइरहेको छ। त्यही भएर धन्यवादको पात्र म होइन, को हुनुपर्दछ? परमात्मा हुनुपर्दछ। त्यही भएर कयौँ सन्तले पुरस्कार लिन मना गर्छन्, मेरो पुरस्कार, मलाई पुरस्कार दिनु पर्दैन, यदि मलाई पुरस्कार दिन चाहन्छौ भने दिनको एक माला जप्ने गर। पुरस्कार लिएका कि सन्तले हो। म कुनै पुरस्कार लिन्न तिमीबाट, यदि मलाई पुरस्कृत गर्न चाहन्छौ भने के गर, म बल्ल स्वीकार गर्दछु, तिमीले दिनको एक माला जप्ने गर, अनि म प्रसन्न हुन्छु। सन्तको भाषा भन्न खोजेको मैले गरेको होइन, म भित्र बसेर परमात्माले गराएको भन्ने बुझेको हुन्छ सन्तले। त्यही भएर कुनै पनि पुरस्कारमा भाग लिँदैन ऊ। सौमित्रेण पृष्ठ उदार बुद्धिना राम कथा प्राह पुरातनी शुभा। रामजीले पुराना पुराना कथा निकालेर लक्ष्मणलाई दृष्टान्तद्वारा सम्झाएर त्यसै उपदेश मात्रै दिनु भएन कि हेर गन्छा, मृगले थोरै मात्रै कर्ममा प्रमाद गर्नको कारण हजारौँ वर्षसम्म कसैले नदेख्ने कालो गुफामा गएर के अरे छेपारो बनेर पल्टिनु परेको थियो। ध्यान देऊ है लक्ष्मण भनेर दृष्टान्त दिई लक्ष्मणलाई के गर्नुभएको छ? सम्झाउनु भएको छ। त्यही भएर वक्ताको लक्षण हुन्छ नि विरक्त, वैष्णव, धीर, होइन, के अरे दृष्टान्त कुशलो धीर, भागवतमा आउँछ कि वक्ताको लक्षण। वक्ता कस्तो हुनुपर्दछ? विरक्त हुनुपर्दछ, परमात्मामा भक्ति राख्नेवाला हुनुपर्दछ। वैष्णव भनेको विष्णुमा शिवमा भक्ति राख्न सक्ने खुबी भएको हुनुपर्दछ। अनि अर्को शर्त बताइन्छ दृष्टान्त कुशल हुनुपर्दछ। किनकि दृष्टान्त मात्रै दिँदा व्यक्तिले बुझ्दैन, त्यही भएर दृष्टान्त कुशल धीर त्यस्तालाई वक्ता बनाउनु होला भागवतको। जसले दृष्टान्तै दिन जान्दैन त्यस्तालाई वक्ता बनाउनु भयो भने तपाईँले कुरो छर्लङ्ग प्रकारले बुझ्न सक्नु हुँदैन भनेर। त्यस्तै भएर रामजीले पनि लक्ष्मणलाई उपदेश दिँदा के गर्नुहुन्छ? राम्रा राम्रा दृष्टान्त खोजेर उपदेश दिइराख्नु भएको छ। राम कथा प्राह पुरातनी शुभा राज्ञ प्रमत्तस्य नृगस्य शापतो द्विजस्य तिर्यक्तो मथाह राघव कदाचिदेकान्त उपस्थितं प्रभुं। हो, यस्ता दृष्टान्त दिइसकेपछि लक्ष्मणले बुझिसकेपछि प्रमाद गर्नु हुँदैन भन्ने बुझेपछि एकान्तमा गएर मुसु मुसु हाँसेर बस्नुभएको थियो। आजसम्म त उनका खुट्टालाई सीताजीले खुब सेवा गर्नुहुन्थ्यो, अहिले सीताको त्याग भइसकेको थियो। यो अध्यात्म रामायणको हिसाबले हो है। वाल्मीकि रामायणमा जानुहुन्छ भने अथवा तपाईँ रामचरित मानसमा जानुहुन्छ, तुलसीकृत रामायणमा जानुहुन्छ भने अथवा भानुभक्तकृत रामायणमा जानुहुन्छ भने अलग अलग ठाउँमा छन् नि फेरि यो रामगीता। यो त हामी अध्यात्म रामायणमा छौँ, त्यही भएर सीताको परित्याग भइसकेपछि भनेका छौँ। यदि तपाईँ रामचरित मानसमा जानुहुन्छ भने त गङ्गाजी पार गरिसकेपछि जङ्गलमा जाने सीता त्याग भएको छैन कि 14 वर्षमा बल्ल पहिलो वर्ष चल्दैछ होला। गङ्गाजी पार गरेपछि एकान्तमा गएर बस्नुभएको थियो। अब कहाँ जाने कहाँ गएर बस्ने भन्ने खोज्दाखेरि हो। त्यही भएको हुनाले हामी अध्यात्म रामायणको भाषा बोलिरहेका छौँ। त्यही भएर हामीले के भन्दैछौँ, सीताको त्याग भइसकेपछि सौमित्री रासादित शुद्ध भावना प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत। अगाडि बढौँ। कसरी भने त उनले त्वं शुद्ध बोधो सिहि सर्वदेहिनाम। यसमा हामीले 2-3 दिन पुरै लगानी गरेका थियौँ, खर्चै गरेका थियौँ। तिमी शुद्ध बोध स्वरूप हौ, तिमीलाई केही जरुरत थिएन यो शरीरभित्र घुस्नलाई यही होइन हाम्रो चिन्तन। तर पनि घुसेका थियौ कि थिएनौ तिमी? नाक खुम्चाएर बसेका छौ। हामीलाई थोरै पनि नराम्रो ठाउँमा जानु पर्यो भने नाक खुम्चाएर जाँदै जाँदैनौँ। पहिलो कुरो जानै परेछ भने नाक खुम्चाएर अर्कै हुन्छ हाम्रो भावना। परमात्मा स्वेच्छाले उद्धार गर्नको लागि, करुणा गर्नको लागि तपाईँको शरीरभित्र प्रवेश गरेको छ। तपाईँ नै हो प्रवेश गर्ने। लक्ष्मणले बिन्ती गर्दैछ, यो शरीरभित्र प्रवेश गरेको अरू त हुनै सक्दैन, किनकि तपाईँ जस्तो करुणाकर त कोही छँदै छैन। प्रसङ्ग आउँछ नि, विभीषणद्वारा कहीँ ब्राह्मणको हत्या भएको हुन्छ कि, बुढो ब्राह्मणलाई सोध्दछन् के हो कस्तो भनेर, उनी मौन हुन्छन् के अरे, थाहा पाउँदैन। नथाहा पाएपछि विभीषणको सानो व्यवहारद्वारा बुढो भएको हुनाले, जर्जरित काय भएको हुनाले उनको शरीर शान्त हुन्छ। शान्त भएपछि सबै ब्राह्मणहरू इकट्ठा भएर विभीषणलाई बाँधेर पल्टाइदिए। मलाई फटा हो, हाम्रा बुढा मौन बाबा कयौँ वर्षदेखि त मौन थिए, तिनलाई सोध्ने अनि तिनले बताउन सकेनन् भनेर तैँले मार्ने भनेर पल्टाइदिए। पल्टाइदिएपछि रामजीलाई थाहा पाउनु भयो कुरा, सिंहासन छोडेर दुकुर्दै दुकुर्दै रामजी पुग्नुभयो। अरे विभीषण, मेरो भक्त विभीषण भनेर जानुहुन्छ सबैसित हात जोडेर, यो मेरो भक्त हो, यसले गरेको अपराध यसले मैले भोग्नु पर्दछ, म भोग्दछु यसले गरेको अपराध, म गर्दछु प्रायश्चित्त, ब्राह्मण हत्याको प्रायश्चित्त म गर्दछु, तँलाई यसलाई छोडिदिनुहोस् भनेर विभीषणलाई छुटाएर राज्यमा पठाएर आफू बसेर प्रायश्चित्त गर्नुभएको छ रामजीले। यस्तो उदार प्रवृत्त भएको व्यक्ति, भक्तको प्रति शरणागत हुने व्यक्ति तपाईँले कोही भेट्टाउनु हुँदैन। त्यही भएको हुनाले यो पसेको व्यक्ति पनि पक्कै पनि को हुनुपर्दछ? तपाईँ नै हुनुपर्दछ, अरू त पस्न सक्दैन। चिन्तन खुबै राम्रो गरेका थियौँ हामीले। हो, रामजी यति तल्लीन हुनुहुन्छ भक्तको सेवा गर्नको लागि, विभीषणले पाप गर्ने आफूले बसेर प्रायश्चित्त गर्ने, गजबको छ। त्यही भएर त्वं शुद्ध बोधोसि सर्वदेहिनां, आत्मासी मात्रै होइन, अधिशोषी शब्दको अर्थ तपाईँले भन्नुभयो भने बल्ल अगाडि बढ्छ। अधिशोषी भनेको के हो नि? अधिकार गर्नुहुन्छ, स्वामी बन्नुहुन्छ कि भित्र गएर। स्वामी भन्ने भनेको गलत काममा टोक्नेलाई स्वामी भन्छ। स्वामी भनेको कसलाई भन्छन्? तपाईँले गलत गर्नुभयो भने टोक्दछ जसले। तपाईँले गलत गर्न हिँड्नुभएको छ भने भित्रबाट एउटा आवाज आउँछ कि आउँदैन? हो, त्यो टोक्ने काम कसले गरिरहेको छ? अधिशोषी यसलाई भन्दछ। प्रत्येक कर्म तपाईँले गर्दाखेरि टोकिरहेको छ। कान्छा तैँले ठिक गरेहस् भनेको छ, कहिले कहिले कान्छा तैँबाट गल्ती भएको छ भनिरहेको छ, भनेको छ कि छैन? भित्र त रोइरहेको हुन्छ कि व्यक्ति, बाहिर एठ देखाएर हिँडे पनि भित्र त मलाई के जरुरत थियो र यसलाई सजाय दिन, दण्ड दिन, लुट्न पाट्न के जरुरत थियो र, भोलि त जानु नै छ भन्ने आउँछ कि आउँदैन? हृदयभित्र आउँछ। त्यो भावना कसको हो? को चिल्लाएको, को बोलेको भन्दाखेरि अधिशोषी। यसको खुबै चिन्तन गरेका थियौँ, अगाडि बढौँ। निराकृति स्वयं, यस्तो गाह्रो छ कि परमात्मालाई घुस्नलाई तपाईँभित्र। हामी पो साना छौँ र यो कोठाभित्र घुस्न सक्छौँ, परिच्छेद छ हाम्रो, थोरैमा छौँ हामी, त्यही भएर हामी नभएको कोठामा खुस्स घुस्दछौँ, यताबाट उता घुस्दछौँ। परमात्मा नभएको ठाउँ छ। अनि परमात्माभित्र परमात्मालाई घुस्नु पऱ्यो भने कति गाह्रो हुन्छ होला। तपाईँभित्र तपाईँको हात घुसार्नु पऱ्यो भने तपाईँलाई कति गाह्रो हुन्छ ल चिन्तन गर्नुहोस्, कि हुँदैन? त्यस्तै प्रकारले परमात्मा नभएको ठाउँ छैन, अनि त्यो भित्र फेरि गएर घुस्नुपर्ने भएको छ। सामान्य रूपले ऊ सब जग्गा छ, विशेष रूपले गएर बस्नुपर्ने भएको छ कि त्यहाँ उद्धार गर्नको लागि, चिल्लाउनलाई, कराउनलाई, उपदेश दिनलाई के गरेको छ? ऊ आफूभित्र घुसेको छ। कति कष्ट भयो होला उसलाई। तपाईँ हामीलाई त्यति कष्ट हुँदैन, किनकि हामी त परिच्छिन्न छौँ, अल्प छौँ, थोरैमा छौँ, अर्को ठाउँमा घुस्न सक्दछौँ। परमात्मा नभएको ठाउँ छैन, अनि परमात्मालाई परमात्मा भित्र घुस्नुपर्ने भएको छ। हो, जसरी तपाईँलाई हात आफ्नो यहाँबाट घुसार्दाखेरि यहाँ पुग्दा कति दुख्छ होला, त्यति नै परमात्मालाई गाह्रो हुन्छ कि। तर पनि कष्ट सहेर भने परमात्मा घुसेकै छ, ठुसेरै देखाएको छ। हो, प्रतीयसे ज्ञान दृशाम महामति, यसो पनि चिन्तन भएको थियो। पादाब्ज भृङ्गा हित सङ्ग सङ्गिना, यो दुईटा पङ्क्ति लडाउनु होला है एक आपसमा। सन्तको सङ्ग पाउनुभयो भने परमात्मा प्रतीयसे, नत्र भने हामीले चिन्तन गरेका थियौँ। धन्ना भगवतको मैले राम्रो दृष्टान्त सुनाएको थिएँ हजुरहरूलाई। सबै काम गर्न त परमात्मा तयार छ, तर आफ्नो स्वरूप देखाउँदैन परमात्माले। कहिले देखाउँदैन, कहिलेसम्म देखाउँदैन? जहिलेसम्म तपाईँ सन्तको शरणमा नगइकन आउनुभयो भने परमात्माले आफ्नो स्वरूप त देखाउँदैन। त्यही भएर सन्त प्रसन्न भयो भने तपाईँलाई दिने भनेको के, परमात्मा प्रसन्न भयो भने तपाईँलाई दिने भनेको के हो? सन्त हो। परमात्मा अत्यन्त प्रसन्न हुनुहुन्छ, तपाईँलाई ठग्न चाहनुहुन्छ भने 36 वर्ष राज्य गर्गान्छ भनेर पठाइदिनुहुन्छ। 36,000 हो कि अझ हो, 36,000 वर्षसम्म राजा बनेर स्वामी बनेर एक छत्र तपाईँले तैँले राजगर भनेर पठाइदिनुहुन्छ। परमात्मा कमजोर हुनुहुन्छ, प्रसन्न हुनुहुन्न भने हो। यदि परमात्मा अत्यन्त प्रसन्न हुनुहुन्छ भने कहाँ पठाउनु भएको थियो धन्नलाई? जाऊ काशी, रामानन्द स्वामीजी हुनुहुन्छ, उनको शरणमा पर भनेर। यस्तो छ परमात्माको स्वरूप। मतलब परमात्मा प्रसन्न भयो भने सन्त दिन्छ, सन्त प्रसन्न भयो भने परमात्मा दिन्छ, होइन र? सन्त प्रसन्न भयो भने को दिन्छ? हो। अनि परमात्मा प्रसन्न हुनुभयो भने सन्त दिन्छ। त्यही भएको हुनाले सन्तको पासमा नगइकन परमात्मा मिलोस् यो सम्भवै छैन। त्यही भएर हामी भन्छौँ शास्त्र कृपा, सन्त कृपा, तपाईँको तपको प्रभाव, यी तिनवटा चिज मिल्यो भने अनि बल्ल तपको कृपा हुन्न, सन्त कृपा हुनुपर्दछ, शास्त्र कृपा हुनुपर्दछ, अनि तपको प्रभाव हुनुपर्दछ। यी तिनवटा चिज मिल्यो भने अनि बल्ल परमात्मा पाइन्छ। हामी चिन्तन गरौँला श्वेताश्वतर उपनिषदमा, देवः प्रसादात् तपः प्रभावात्, देवता प्रसन्न भयो, परमात्मा प्रसन्न भयो भने अनि तप, तपाईँको तपले साथ दियो भने अनि बल्ल परमात्माको कुरा गर्नुहोस्, नत्र भने त कुरै सम्भव छैन, बुझ्दै बुझिँदैन। श्रुत्वाथ, अब अगाडि बजिसकेको थियौँ, अहम प्रपन्नोस्मि। यसमा नि हामीले एउटा व्यङ्ग्य निकालेका थियौँ। अहम र माम दुईटा पद छ यो 5 नम्बरको श्लोकमा हेर्नुहोस् त। सुरुमा अहम छ, सकिँदाखेरि माम छ। माम भनेको मलाई, अहम भनेको म। हेर्नुहोस्, लक्ष्मणले यस्तो भाषा बोल्दैछन् कि म र मलाई। हामीले पहिला भनेका थियौँ म र मलाई भन्न भुलेका छन्, हजुर र हजुरको मात्रै भन्न थालेका छन् भनेका थियौँ नि पहिला, उदार बुद्धिनको चिन्तन। यहाँ के भन्दैछौँ, अहमबाट सुरु भएको छ, माममा गएर बन्द भएको छ। यसलाई भन्छन् सन्दंशन न्याय भन्छन् कि। सन्दंशन न्याय भनेको बारम्बार बताएको छु, संसार के अरे सनासो, सनासोको यो टुप्पोले र यो टुप्पोले समातेको चिज त्यो सनासोभित्र हुन्छ कि। त्यस्तै प्रकारले अहमबाट सुरु भएको छ, माममा गएर सकिएको छ भने भित्र जति पनि चिज भनिएको छ ती सबै अहम र मामसित मात्रै मतलब छ, म र मेरो। हेर्नुहोस्, लक्ष्मण जस्तो व्यक्तिले पनि एक दिन म र मेरो भन्नु पर्यो, सबैको ठेक्का लिएर सक्नु हुँदैन। तर्नको लागि त आफै मिहिनेत गर्ने हो। हिजो बुवाले भन्नुहुन्थ्यो, मैले यो अनुभव गरेँ, तपाईँले भूकम्प आउँदाखेरि छोरा नातिलाई फ्यालेर म दुगुरेको हुँ, पत्नीलाई बाटो छोड भनेर दुगुरेको हुँ, मैले अनुभव गरेको छु भन्नुहुन्थ्यो हिजो एउटा बुवाले। भन्न खोजेको हो, अहम प्रपन्नोस्मि तवाम्बुजं प्रभो भवापवर्गम तव योगी भावितम। छोरा नातिलाई लिएर खुबै तर्छु भनेर बस्नुभयो भने कहिले पनि तर्न सम्भव छैन, फुर्सदै मिल्दैन भजन गर्नलाई, कहाँबाट तर्ने? जब तक फुर्सद नहोई काम से कुछ तो ऐसा समय निकालो प्रेम करो। हो, एक्लै बस्नुपर्दछ परमात्मासित प्रेम गर्नलाई त। त्यही भएर अहम प्रपन्नोस्मि तवाम्बुजं प्रभु, म तपाईँको शरणमा परेको छु। कसले भन्दैछन्? कसको शरणमा परेको छु?
प्रपन्न अस्मि भनेको म शरणागत छु, मलाई अब केही चाहिएको छैन। एउटा बिरालो र बाँदरको दृष्टान्त दिन्छन् कि सन्तहरूले यो पङ्क्तिको व्याख्या गर्दाखेरि बिरालो र बाँदरको दृष्टान्त दिन्छन्। बाँदरको बच्चोलाई आमाले बोकेर हिँड्नुहुन्छ कि, उसकी आमाले बोकेर हिँड्छिन्, हिँड्दाखेरि बच्चाले आफै समात्नुपर्छ होइन र? कहीँ हम्फाल्छिन् कि आमा, एकबाट अर्का छलाङ लगाउने बिस्तारै समात्नु पर्यो। हरदम डर हुन्छ, कुन बेला हम्फाल्छिन् आमा, कुन बेला होइन दुख्न थाल्छिन् आमा, कुन बेला, हमेसा डर भइरहेको हुन्छ। कसलाई? बाँदरको छोरोलाई हो। अनि बिरालोको छोरो अथवा बच्चो सुतिरहेको हुन्छ, आमाले उठाएर लान्छन्, उसलाई डर छ, निदाएको हुन्छ कि आमाले लिएर हिँड्दा पनि उसलाई मतलबै छैन। चट्ट तपाईँले देख्नुभयो होला कहीँ हात खुट्टा फ्यालेर मस्तीसित जो बिस्तारा सुतेको हुन्न त्यति राम्रोसित सुतिराखेको हुन्छ, केही टाठो भएको हुन्न कि केही सजग भएकै हुन्न, हात खुट्टा फ्यालेर लत्रक्क भएर झुन्डिदिएको हुन्छ, ढुक्क भएर बसेको हुन्छ। त्यस्तै प्रकारले परमात्मामा तपाईँ समर्पण हुनुभएको छ भने, बिरालो जस्तो बन्नुभएको छ भने परमात्माले सम्पूर्ण भार आफै बोक्दछ अनि तपाईँलाई केही दुःख हुँदैन कि। मान्नुहोस् न, नेपालमा त त्यस्तो भ्रमण गर्ने ठाउँ छैन, भारततिर भ्रमण गर्छन् कि यमुना परिक्रमा अथवा के अरे ब्रजकोषको यात्रा हो, गोवर्धनको परिक्रमा गर्छन्।
नेपालमा मिथिला परिक्रमा
त्यहाँ धेरैजना परिक्रमा गरेर आएपछि सबै थाके भनेर यताउता पल्टेका थिए। एउटा सानो केटो थियो, ऊ उछलकुद गरिरहेका थियो। सन्तले सोधे, अरे तैँले परिक्रमा गरिनस् भन्दा गरेँ मैले परिक्रमा। अन्त थाके छैनस् भन्दा थाके छैन म। किन थाके छैनस् भन्दा म बाको कन्धामा बसेर परिक्रमा गरेको। बा है कहाँ बसेर ढुक्क छ कि उसलाई आनन्द छ कि मतलबै छैन, थाकेकै छैन। कसमा बसेर परिक्रमा गरेको छ भने परमात्मामा बसेर परिक्रमा गरेको छ, शरणागत बनेर परिक्रमा गरेको छ भने थाक्दैन त्यो व्यक्ति, उछलकुद उसको बनिराख्दछ। तर मैले गरेको छु भन्ने अभिमान बोकेर आफैले परिक्रमा गर्नुभएको छ, शरणागत नभइकन भने त थाकिन्छ। त्यही भएर अहम प्रपन्नोस्मि भुक्ति मुक्ति स्प्रिया यावद पिशाची हृदय वर्तते तावद भक्ति सुखस्यात्र कथम अभ्युदयो भवेत्। शास्त्र त यहाँ आएर भन्दछ शरणागतको अर्थ यो हो कि मोक्ष पनि नमाग्नुहोस् कि जे दिनु छ तिमीलाई त्यही दियो, मलाई मोक्ष पनि चाहिएन। मोक्ष पनि माग्नुभयो भने त भएन कि शरणागतको मतलब भएन। बुझ्नुभयो? भुक्ति मुक्ति पिशाची स्प्रिया यावत पिशाची हृदय, यो पिशाच हो जुन बेलासम्म तपाईँको हृदयमा बसेको छ भने तहिलेसम्म तपाईँ शरणागत हुन सक्नुहुँदैन। शरणागत हुँदाखेरि के गर्नु पर्दो रहेछ ल भन्नुहोस् त, गाह्रो रहेछ कि। परमात्मा मलाई मुक्ति दिए पनि भन्न पाइएन, भुक्ति दिए त भन्नै पाइएन, छोरो नाति दिए त भन्नै पाइएन, के पनि भन्न पाइँदो रहेछ?
आशाबाट
मलाई मुक्ति दिए पनि भन्न पाइएन कि, त्यसलाई बल्ल शरणागत भन्दछ। त्यही भएर सन्त भन्दछन् यो पिशाच भुक्ति र मुक्ति रूपी स्प्रिया मतलब चाहना रूपी पिशाच जुन बेलासम्म मेरो हृदयमा बस्दछ तहिलेसम्म त शरणागति सम्भवै छैन। शरणागत हुनको लागि गाह्रो छ, त्यसै शरणागत भइँदैन। हो, शरणागत बने म त भन्दै आउँछन् कतिजना, के गर्नुभयो भन्दा टिको लाएर आएँ।
टिको
अरे टिको लाएर शरणागत थोडी भइन्छ। त्यही भएर अहम प्रपन्नोस्मि पदाम्बुजम प्रभो, म आज शरणागतमा परेको छु, अब मलाई मतलब छैन भुक्ति मिलोस् कि मुक्ति मिलोस्, जहाँ तपाईँले राख्नुहुन्छ त्यस्तै गरी रहन्छु, जुन स्थितिमा तपाईँले राख्नुहुन्छ त्यसैमा हाँस्छु म। अब जहीँ विधि राखे राम तहीँ विधि रहिए, सीताराम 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 कहिए। सन्त भन्दछ जसरी राख्न चाहेको छ परमात्मा त्यस्तै गरी बस्दिनुहोस् अब, तर हमेसा के गर्नुहोस्, सीताराम सीताराम सीतारामको ठुलो महलमा लहर राख्न चाह्यो भने बस्दिनुहोस् कि। हो, झोपडीमा राख्न चाह्यो भने झोपडीमा बसिदिनुहोस्। जसरी राख्न चाहन्छस् तैँले त्यस्तरी राख, म राजी छु भनेर कसैले भन्न सक्दछ भने त्यसलाई बल्ल भन्दछन् शरणागत हो। अहम प्रपन्नोस्मि, के को शरणमा छौ त नि भन्दाखेरि पदाम्बुजम प्रभु, म तपाईँको चरण रूपी चरण कमलमा म शरण परेको छु। भवापवर्गम तव योगी भावितम यथाञ्जसा भएन, यसरी त सकिँदैन। जति चिन्तन गरे नि छवटा श्लोक छन्, यसमा छोडौँ जस्तो लाग्दै लागेन। जति तान्यो त्यति रस आउँछ। मैले अलि अस्ति चिन्तन गरेका थियौँ नि, हामीले रामगीतालाई एउटा नाम दिएका थियौँ, हामीले के दिएका थियौँ? ब्रह्मकूप हो यो। ब्रह्मकूप भनेको के हो नि? हो, एउटा हुन्छ बाल्टीमा पानी, एउटा हुन्छ कुवामा पानी, होइन? बाल्टीको पानी निकाल्नु भयो भने सकियो, अनि कुवाको पानी जति निकाल्नुहोस्, जति दिन निकाल्नुहोस्, जति इच्छा हुन्छ निकाल्नुहोस्, फेरि आउँदाखेरि जसका तस भएको हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले हिजो चिन्तन गरेका थियौँ, अस्ति चिन्तन गरेका थियौँ, आज छोड्ने इच्छै भएको छैन, तर प्रतिज्ञा छ आदौ सुरु गर्ने, अगाडि बढ्छु है। आदौ सबैले भनौँ है, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया कृत्वा समासादित शुद्ध मानस समाप्य तत्पूर्वमुपात्त साधन समाश्रयेत सद्गुरुमात्मलब्धये। यी भगवान श्रीरामका मुखारविन्दबाट निक्लेका शब्द हुन्। कहाँ कमजोर भएर भन्नुभएको छ तपाईँहरूले? पहिला पहिलाका शब्द कि रामजीका मुख के अरे भगवान महादेवका मुखबाट निक्लेका थिए अथवा लक्ष्मणका मुखबाट निक्लेका थिए? पहिलोचोटि रामजीले बोल्नुभएको छ कि अहिलेसम्म बोल्नुभएको थिएन? हो, फेरि भनौँ है अलि टाठोसित। आदौ स्ववर्णाश्रम वर्णिता क्रिया, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया कृत्वा समासादित शुद्ध मानस समाप्य तत्पूर्वमुपात्त साधन समाश्रयेत सद्गुरुमात्मलब्धये। यो चारवटा पंक्तिको चिन्तन 4 वर्ष गरे पनि सकिँदैन। पुरा गीताको सार जस्तै हो कि पेपर लेख्नेवाला पत्रकारहरू हुन्छन् नि, उनले पहिलो परिच्छेदमा लगभग लगभग भएका चिजहरूको सार लेखिदिन्छन् कि, अनि बल्ल त्यहाँबाट व्याख्या हुन थाल्दछ। यस्तो नियम हुन्छ उनीहरूको। पहिलो परिच्छेदमा के गर्नुपर्छ, लगभग लगभग पुरै त हटाउन्न, लगभग लगभग के भन्न खोजेको यसले त्यो सार राखिएको हुन्छ, अनि त्यसपछि अरू परिच्छेदहरू सुरु हुन्छन्, अनि त्यसमा चाहिँ धकाधक त्यसका के हुन्छन् व्याख्या हुन्छ। त्यस्तै प्रकारले यो चारवटा लाइन मात्रै देखिएको छ, यो त हाम्रो लागि त मोती हो कि। आदौ भनेको सबभन्दा पहिले भगवान रामले भन्नुहुन्छ, हे लक्ष्मण, भगवान शिवजीले भन्नुहुन्छ, हे पार्वती, भगवान ब्रह्माजीले भन्नुहुन्छ, हे नारद। हो, आदौ भनेको सबभन्दा पहिले के गर्ने त? सबभन्दा पहिले हामीले तैत्तिरीय उपनिषदमा अलग भाषा सुनेका थियौँ, नबोल्ने भनेका थियौँ, अरू अरू चिजमा अरू अरू भाषा सुन्दै आएका थियौँ, तर यहाँ सबभन्दा हो। अब विवेक चूडामणिको चिन्तन गराउन पनि भन्नुहुन्छ, आदौ नित्या नित्य वस्तु विवेक भन्नुहुन्छ क्या उहाँ भगवान्ले। पहिलो नम्बरमा यो गर, सबले पहिलो नम्बरमा यो गर, पहिलो नम्बरमा यो गर भनेका छन्। रामजीले के भन्नुहुन्छ सुनौँ है हामीले। अब पहिलो नम्बरमा मुमुक्षु बन्नको लागि हिँड्न थालेको छ भने पहिलो सिँढी के हो भन्दा रामजी भन्नुहुन्छ स्ववर्णाश्रम वर्णिता क्रिया। स्ववर्ण आश्रम अनि मा वर्णित जो क्रिया कर्म छ त्यसलाई गर।
हेर्नुहोस्, अलिकति चिन्ता हामी बसेर गर्दछौँ। कर्मकाण्डमा कति मन्त्र छन् रे? 80,000 हो। अनि ज्ञानकाण्डमा नि हामीले भन्थ्यौँ ओ कर्मकाण्डमा धेरै छन्, ज्ञानकाण्डमा थोरै छन् भन्थ्यौँ होइन हामीले। वास्तवमा भन्ने भने कर्मकाण्डमा भएका 80,000 मन्त्र सबको लागि होइन क्या। ब्राह्मण छ भने वाजपेय आदि यज्ञ गर्नु पर्यो उसले, क्षत्रिय छ भने वाजपेय गर्न पाएन कि त्यसले के गर्नु पर्यो? राजसूया आदि यज्ञ गर्नु पर्यो। वैश्य छ भने त्यसले अलग प्रकारको यज्ञ गर्नु पर्यो, शूद्र छ भने त्यसले अलग प्रकारको यज्ञ गर्नु पर्यो। हो, कपाल फुले छैन भने कृष्णकेशी भन्छ। जहिलेसम्म तपाईँको दाढी कपाल फुले होइन तहिलेसम्म यो कर्म गर, दाढी कपाल फुले भने अब यो कर्म नगर। विवाह भएको छ भने यो कर्म गर, नभएका भए नगर। गर्दै गर्दै छाड्दै छाड्दै तपाईँको लागि यति बच्दछ, 4000 भन्दा धेरै बच्दैन। डराउन हामी डराएका थियौँ, 80,000मा कर्मकाण्ड बताएको छ, कसरी गर्ने होला भन्ने डराएका थियौँ। वास्तवमा कर्मदेखि डराउनु पर्दैन, रामजी भन्दै हुनुहुन्छ। हो, तिम्रो लागि भनेर जो छुट्याएको कर्म छ त्यो त एकदमै थोरै छ कि। कति कस्तो मिठो उपदेश छ होइन। अस्ति अस्ति हामी खुब डर दिन्थ्यौँ नि तपाईँलाई, 80,000ले बताएको कर्म कसरी गरेर भ्याउनुहुन्छ भन्दै डर मात्रै दिन्थ्यौँ तपाईँलाई। हेर्नुहोस्, राम्रो विज्ञ डाक्टर छ भने त्यसले आधा रोग त आफ्नो कुराबाटै ठिक गरिदिन्छ कि अरे केही भएको छैन, सामान्य रोग हो, बस 2 महिनाको दबाई खानुहोस्, कोर्स गर्नु पुरा भइहाल्छ, ठिक भइसक्नु भएको छ भन्छ। यदि कमजोर डाक्टर छ भने त्यसले भन्छ नि यत्रो सुई क्यानेर ल्याउनुपर्छ, यहाँ पाइँदैन, अमेरिकाबाट मगाउनु पर्दछ हो, नभएको हार्ट फेल गराइदिन्छ तपाईँलाई, होइन र? कमजोर डाक्टर छ भने अरे क्यान्सर या ठुलै रोग आएको छ, कसै गरी ठिक हुँदैन, विदेशबाट दबाई मगाउनुपर्छ, यत्र यत्र सुई हुन्छन्, यत्र यत्र क्याप्सुल खानुपर्छ भनेर तपाईँलाई डर दिन्छ। नभएको हार्ट फेल पनि त्यही बेला हुने सम्भावना हुन्छ कमजोर डाक्टरले दियो भने हो। अनि राम्रो डाक्टरले दियो भने के भन्छ, अरे केही छैन, आधा रोग त डाक्टरले भनेको सुन्दा चाहिँ ठिक हुन्छ के रोगीको, त्यस्तो सित प्रतिपादन गर्छन् उनीहरूले, भन्छन्। त्यस्तै प्रकार रामजीले पनि बुझ्नुभएको छ यसलाई डर दिनु हुँदैन हो। त्यही भएर सबै कर्म तिम्रो लागि होइन, किन डराएका छौ? 80,000ले भनोस् नै 80 लाखले भनोस् न, तिमीले किन डराउनु पर्यो? तिम्रो लागि त यति छ। हामी कति प्रसन्न हुन्थ्यौँ अस्ति अस्ति, अरे ज्ञानकाण्डमा त जम्मा 4000 रहेछन्, कर्मकाण्डमा त 80,000 रहेछन्, कसरी गर्ने होला, कसरी गर्ने होला, खुब डराएका थियौँ। आज रामजीले हामीलाई एउटा रहस्य बताइदिनु भयो, 80,000 भनेर डराउनु पर्दैन। किनकि अब हिसाब लगाउनुहोस् तपाईँले, 80लाई डिभाइड गर्नुहोस्, बाहुन ब्राह्मण क्षेत्री वैश्य शूद्र, 20,000मा झर्नुभयो क्या सायद, 20,000मा पनि 20,000 तपाईँको आयो है। 20,000 बिहा गर्नुभयो भएको छ भने 10,000, छैन भने 10,000। ल हेर्नुहोस् हो, दाढी फुलेको, दाढी कपाल फुलेको छ भने 5,000, छैन भने यो हो। अनि यसमा पनि यसको इच्छा छ भने यो, यसमा छैन भन्दाखेरि तपाईँले 1-2 हजार पनि पाउनुहुन्न तपाईँले, बुझ्नुभयो? त्यही भएर स्व मतलब तपाईँको वर्णमा, वर्ण भनेको बुझ्नुभयो, ब्राह्मण क्षेत्री वैश्य शूद्र। अनि यो आश्रममा हुनुहुन्छ नि यो कर्म गर, यो आश्रममा हुनुहुन्छ नि यो कर्म नगर। अब त्यो कर्मबाट पनि बच्नुभयो कि 500मा झऱ्यो, 1000 पनि रहेन। आश्रमको पनि चिन्तन गर्नु पऱ्यो नि हो। ब्रह्मचर्य आश्रममा छौ भने यो कर्म गर, गृहस्थ आश्रममा गएका छौ भने यो कर्म नगर, अब यो गर। गृहस्थ आश्रमबाट वानप्रस्थमा गएका छौ भने यो कर्म नगर, यो कर्म गर। कति गाह्रो छ र रामजीले उपदेश दिँदै हुनुहुन्छ। त्यसरी डराउनु पर्ने त छैन, डराएर भागिहाल्छ कि भनेर। हामीले 80,000 कति डर दिने भाषा बोल्थ्यौँ हामी उपनिषद बोलुन्जेल हो। 80,000 मन्त्रको चक्करमा नपर्नुहोस्, आउनुहोस् 4,000को मन्त्रको उपासना गरौँ भनेर सधैँ मैले भन्ने गर्थेँ। आज रामजीले मेरो पोल खोलिदिनु भयो। आदौ भनेको सबभन्दा पहिला हिसाब लगाऊ, 80,000 भनेर नडराऊ, अपितु हिसाब लगाऊ। स्व भनेको तिम्रो वर्ण के हो भन, तिम्रो आश्रम के हो भन, अनि त्यसको लागि मात्रै वर्णिता भने बताइएका क्रियाहरू गर। सबै क्रिया तिमीले गर्ने होइन।
सबै क्रिया तिम्रो लागि हुँदै होइन। त्यही भएर 80,000 भनेर नडराऊ। बुझ्नुभयो? बुझ्नुभयो? पङ्क्ति अर्थ लाग्यो। आदौ सबैले भनौँ न त बुझ्यो भने, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया। अब तपाईको इलाज एउटा अनुभवी डाक्टरद्वारा हुँदैछ है। यहाँबाट थाहा भयो यो डाक्टर कस्तो छ भने चिनियो कि। अब भाषैबाट चिनिन्छ डाक्टर कस्तो छ भन्ने कुरो हो। यत्र यत्र सुईको कुरा गर्न थाल्यो, ठुला ठुला बिलको कुरा गर्न थाल्यो भने यो डाक्टर धुर्त रहेछ भने जान्ने हो कि। अरे केही खर्च लाग्दैन, सामान्य हो भन्न उही भन्छ, तर गर्न जति गर्नुपर्छ उस गर्ने दुइटैले बराबर हो नि। एउटा भाषाबाटै चिनिन्छ कि चिनिन्न रे, व्यवहारबाटै चिनिन्छ भन्छ नि, भाषाद्वारै चिनिन्छ। अब तपाईँको उपचार सामान्य डाक्टरद्वारा हुँदै छैन, विशेष अनुभवी तपाईँको हितचिन्तक डाक्टरद्वारा हुँदैछ भन्ने कुरा यो पहिलो लाइनबाट हामीले झलक पायौँ कि पायौँ ल भन्नुहोस् त। पाइयो हो। त्यति डराउनु हुँदैन, सामान्य हो। जम्मा 500 पनि तपाईँको हिसाबमा आउँदैन। कहाँ 80,000 भनेर डराउनु भएको थियो, 500को खर्च लाग्छ। अरूले भन्थे 80,000 खर्च लाग्छ, रामजी भन्दै हुनुहुन्छ 500 खर्च लाग्छ। अब ढुक्क भयो कि भएन? जम्मा 500 हो। सबैले भनौँ, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया। सबभन्दा पहिला स्व भनेको तिम्रो वर्ण के हो भन। तिमी ब्राह्मण हौ, क्षेत्री हौ, वैश्य हौ, शूद्र हौ, के हौ? अथवा तिमी ब्रह्मचारी आश्रम भनेको ब्रह्मचारी हौ, गृहस्थ हौ, वानप्रस्थ हौ, अथवा सन्यासी हौ, के हौ ल भन। यदि तिमी ब्राह्मण पनि होइनौ, क्षेत्री पनि होइनौ, शूद्र पनि होइनौ, वैश्य पनि होइनौ, ब्रह्मचारी पनि होइनौ, गृहस्थ पनि होइनौ, वानप्रस्थ पनि होइनौ, सन्यासी पनि होइनौ भने तिम्रो लागि त कर्म छैन है, गर्नै पर्दैन हो। कति सहिलो हेर्नुहोस् त। ब्राह्मणको अभिमान बोक्नु भएको छ भने कर्म गर्नुहोस्, तर ब्राह्मणोचित नै कर्म गर्नुहोस्, अरू पर्दैन है। क्षत्रियको अभिमान बोक्नु भएको छ भने, म क्षत्रिय हो भने तपाईँलाई घमण्ड छ भने क्षत्रियोचित कर्म गर्नुहोस्, तर अरू कर्म गर्नु पर्दैन है। हो। लक्ष्मणले भन्छन् सन्तहरूले त डर दिन्छन्, कर्म गर्नु हुँदैन, कर्म गर्नु हुँदैन, कर्मणा बध्यते जन्तु मात्रै सधैँ भन्दछन्, किन गर्ने त नि गुरुदेव हामीले कर्म? लक्ष्मणले प्रश्न गरे, नराम्रो प्रश्न गरेर गरेन। सन्तहरूले सधैँ गाली गर्छन् कर्मको। महावीर समाते सन्तले बोल्न पायो भने त पहिलो काम गर्छ कर्मको निन्दा गर्छ, गर्वको निन्दा गर्छ। अरे त्यो गुमुत सधैँ भाषा आउँथ्यो नि, कुमुदको गर्भमा किन जानुहुन्छ, पुनरपि जननमा किन बोल्नुहुन्छ? सबैले गर्भको निन्दा गरेको देखेर गर्भले एक दिन गएर भगवान्लाई भने हामीलाई किन बनाउनु भयो, सबैले निन्दा मात्रै गर्छन्। माया भेट्टायो भने सन्तले के गर्छ, हाम्रो पहिलो कुरा गर्छ, हाम्रो निन्दा गर्छ। भन्दाखेरि नाट्य म गर्भमा एक दिन धारण गर्छ अनि गर्भको स्तुति हुन्छ अनि गर्भस्तुति भएको छ कि भगवान्को गर्भस्तुति छ, थाहा छ तपाईँलाई? भगवान् गर्भमा आइदिनाले आज सबैले निन्दा गर्ने ती के अरे महात्माहरूलाई चुप लाग्नु पऱ्यो क्या, बोल्न पाएनन् उनले। सबैले गएर गर्भस्तुति गरिरहेका छन् भन्न खोजे। त्यस्तै प्रकारले हो क्रियामा पनि किन गर्ने त? सन्तहरूले खुबै ठुलो अपमान गरेका छन् क्रियाको प्रति, नराम्रो व्यवहार गरेका छन् क्रियाको प्रति, नराम्रा नमिठा शब्दहरू बोलेका छन् क्रियाको प्रति। कति भन्छ कर्मणा बध्यते जन्तु हो विद्यया च विमुच्यते तस्मात् कर्म न कुर्वन्ति यतः पारदर्शिन। त्यही भएर कर्म गर्दैनन्। डुब्न नचाहेको व्यक्तिले कर्म गर्दैन, कर्म गर्ने त डुब्न चाहेको व्यक्तिले हो भनेर डर मात्रै दिन्छन् है हामीलाई त भनेर लक्ष्मणले प्रश्न गर्नुहुन्छ। गर्दाखेरि रामजी भन्नुहुन्छ न त्यसो गर्न पाइँदैन, कर्म त गर्नुपर्दछ। आदौ भनेको सबभन्दा पहिलो काम त त्यही हो। कर्म गरेनौ भने त चित्त शुद्ध हुँदैन। मेरो भाषा बुझ्नुभएको होला, भाँडो मस्किँदैन। भाँडो मस्किएन भने दिनभरि पखाल्नु भने त साफ हुन्छ। डढेको थियो, कटकटिएको थियो भाँडो, त्यसलाई तपाईँले मस्काउनु भएन, लुणो प्रयोग गर्नु भएन, साबुन प्रयोग गर्नु भएन, बिहानदेखि त बेलुकासम्म पखालेको पखाले गर्नुभयो भने के हुन्छ? त्यस्तै प्रकारले मस्काउनु त पर्छ कान्छ हो, तर कहिलेसम्म मस्काउनु पर्छ? जहिलेसम्म दाग जाँदैन तहिलेसम्म मस्काउनु पर्छ। हेर्नुहोस्, गराउने सबै हो कि त्योबाट छोडाउने होइन, तर भाषा मात्रै मिठो आएको छ तपाईँलाई हो। अनुभवी डाक्टरले दिने त त्यसले जो दबाई दिन्छ यसले पनि त्यही दिने हो कि होइन, तर भाषै कति मिठो आएको छ। त्यही भएर आदौ स्ववर्णाश्रम वर्णिता क्रिया, किन गर्ने कर्म? अब यसमा हामी अलि अस्ति नै चिन्तन गरेका थियौँ, हामीले तिनवटा कारण बताएको थियौँ मैले कर्म किन गर्ने भनेर। के के हुन्? कर्म वेदोक्त भएको हुनाले। अहिले गैरेले भनेका कर्म भए छोडिदिए हुन्थ्यो कि? कसले भनेको कर्म? वेदः नारायण साक्षात, साक्षात परब्रह्म परमात्माले त्यति कर्म तपाईँको लागि भनेको छ भने त्यति नगर्ने त नि हामीले गर्नु पर्यो होइन। त्यही भएको हुनाले कर्म गर्ने एउटा कारण। अर्को कारण कर्म छोड्न चाह्यो भने तपाईँले छोड्न सक्नुहुन्न, त्यही भएर गर्ने। कर्मको संस्कार परेको छ कि ब्रह्मणो दिनमारभ्य अद्य यावत क्रिया कृता क्रिया। ब्रह्माजीको दिनदेखि लिएर आजसम्म तपाईँले कर्म गरेको गरे हुनुहुन्छ, छोडिदियो भने बित्तिकै चट्ट छुट्दैन कर्म। कर्मको संस्कार छ, त्यही भएर कर्म गर्ने। दुईटा कारण बताएको थिएँ मैले। अनि अर्को कारण बताएका थियौँ, कर्मले पनि मुक्ति दिन्छ के कि दिन्न र? क्रम मुक्ति होला, हामीलाई आजै कहाँ जानु छ र भोलि गए नि पुग्छ कि? जसले लाई आजै मुक्ति हुनु छ त्यसले कर्म गर्नुबाट डराओस्, तर हामी त भोलि मुक्ति भयो भने हुन्छ भन्ने खाले हो, आत्तिने खाले होइनौँ कि। ठिक छ, यहाँ राम्रो राम्रो कर्म गर्छौँ अनि ब्रह्मलोकमा पुग्छौँ, वहाँ गएर वेदान्त श्रवण गरेर तर्छौँ, वहाँ पनि त स्पष्ट हुन्छ ब्रह्म। जसरी यहाँ तपाईँलाई यो ब्रह्म हो, यो जीव हो, यो दुःख हो, यो सुख हो भन्ने स्पष्ट छ, त्यस्तै प्रकारले ब्रह्मलोकमा जानुभयो भने छाया र आतप झैँ, घाम र छाया झैँ स्पष्ट रूपले केलाउन सक्नुहुन्छ तपाईँले ब्रह्मलोकमा जानुभयो भने। त्यही भएको हुनाले कर्मले नै मुक्ति दिन सक्छ, खुबी भएको छ, त्यही भएर कर्म गर्ने तिनवटा कारण बताएँ। के के? कर्म वेदोक्त हो, त्यही भएर छोड्नु हुँदैन। गीतामा भगवान्ले भन्नुहुन्छ अरे अरू छोडे छोड, यज्ञो दानम तपश्चैव न त्याज्यम, यति भने हुन्थ्यो नि कार्यमेव तत्, कार्य मात्रै भने हुन्थ्यो, एव फेरि कतिवटा शर्त छन् त्यहाँ, न त्याज्यम छोड्नु हुँदैन अरे, अनि गर्नुपर्छ, गर्नु नै पर्छ अरे कि। ती चिज शब्दको चिन्तन गर्नुहोस् त तपाईँ, गजब छ त्यहाँ शब्द। न त्याज्यम भने मात्रै पुग्थ्यो कि हामीलाई, हो, छोड्नु हुँदैन भनेका त भइहाल्थ्यो नि। अनि फेरि के भन्नुहुन्छ? कार्यम, ठिक छ, अनि एव अनि अरे गर्नु नै पर्दछ। किन? अर्जुनले प्रश्न गर्दछ, किनकि यज्ञो दानम तपश्चैव पावनानि मनीषिणाम। किन गर्ने? किनकि यिनले भाँडो खुबै मस्काइदिन्छन्, त्यही भएको हुनाले। यस प्रकारले हामीले हिजो प्रतिज्ञा गरे अनुसार रामगीता लगभग लगभग सुरुवात गरिसकेका छौँ, होइन र? अब गर्नु भएन भन्न पाउँछ कसैले? पाउँदैन। अब भोलिबाट त हामी यो पछाडिका चिन्तन थोरै गरौँला, अब पछाडिका चिन्तन, अब ज्ञानका कुरा धेरै गर्छौँ।